नमस्कार, welcome to my vlog. सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। र आज हामी अब साँझ पख भएर यसो चिसो हावा खानको लागि यतातिर आइरहेको छु, चाइना कम्पनीतिर। यता छ यी मेरो ओ बुढी, यहाँ नातिनी, छोरो।
हेलो हेलो सानो
ओ एउटा रिसाएर हिँडिरहेको, यत्रो ठुलो यत्रो ठुलो मान्छेलाई नि बोक्नुपर्छ अरे, नबोक्यो भनेर रिसाएर हो कि भाइलाई बोकेर उसलाई बोकेन भन्दै, त्यही भएर हो।
यता जाँदैन, रिसाइरहन्छ। भाइलाई बोक्यो भने
यहाँ एउटा छ है, एउटा हिरो हो।
धोबी खोला देखाइदिनु न।
कति कोठामा मात्रै बसिरहनु भनेर आज यतातिर निस्किरहेको छु घुम्न जानलाई।
यसलाई के ठाउँ भन्छ अरे? यसलाई चाइना।
अब यता चाइना कम्पनी पुरा यहाँ सब गाडी नै गाडी थियो, अहिले सब गाडी हटाइसक्यो। अब यतातिर जाँदैछु। यता पारी त अब बाघ आउँछ त्यता, चितुवा पोल। ल चाइना कम्पनीमा त यस्तो भताङ भुङुङ बनाइसकेको छ। धेरै दिन भइसक्यो नआएको, त्यो दिन महिनै भइसक्यो। पहिला यहाँ धेरै जस्तो फिल्महरू सुटिङ, म्युजिक भिडियोहरू सब सुटिङ हुने यहीँ हो। के अरे बडी सिरियलहरू पनि यहीँ सुटिङै हुन्छ, यहीँ चाइना कम्पनीमा। अब हामी यता जाँदैछौँ चाइना कम्पनीतिर। पुरा यहाँ कति गाडी थियो, कति सामान थियो, अहिले त यस्तो बनाइसकेको छ, भताङ भुतुङ परेको छ। धेरै जस्तो म्युजिक भिडियोहरू चाहिँ यहाँ नै सुटिङ हुन्थ्यो, अनि सिरियलहरू पनि यहीँ हो। त्यो बडी सिरियलहरू पनि यहीँ देख्थ्यो। ओहो कबाडी त टन्नै रहेछ, यही बेच्यो भने नि धनी हुन्छ भने, यही भयो, यो भरको यही सामान नै बेच्यो भने नि। उता चाहिँ त्यो चोबारको जङ्गल हो, त्यसमा त बाघ आउँछ हौ, त्यसमा के अरे चितुवा। हेरौँ हो हेरौँ।
मलाई चाहिँ यो लुगा।
ल यो पारीको चाहिँ जङ्गलको बिचमा भएको चाहिँ यो स्कुल हो, मोडर्न स्कुल, सबभन्दा महँगो हो। यसमा त एकदम नाम निकाल्नुको पर्छ त हौ यो स्कुलबाट त। यो मोडर्न स्कुल यो जङ्गलको बिचमा छ कि, यता जङ्गल छ, यहाँबाट बिचमा छ स्कुल। ओ उनीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछ, नानीहरू चाहिँ, नानी जहिले रिसाउने काम के, यसको त जहाँ गयो पनि रिसाउने कि। तल खोलाको माटोहरू चाहिँ ल्याएर चाहिँ यहीँ फालेको रहेछ कि पुरा। त्यो हाम्रो कोठा अगाडिको माटोहरू झिकेर सब चाहिँ यता चाइना कम्पनीतिर लिएर फाल्यो। यहाँ पुरै यस्तो यस्तो बनाइरहेको छ। यहाँबाट सिधै गयो भने नखु पुग्छ नि, यो रोटे यो खोलै खोला उता पुग्यो गयो भने।
नखो।
हजुर हेर्दा खोला कम त ठुलो छ त, कस्तो बनाइसकेको छ।
यहाँ पनि बस्दो रहेछ त बुढा।
बस्ती त अनि यो सबै बागडोल हो यो।
हो।
उताको अब एन्जेलाई सबै थाहा छ नि।
अनि घर
अस्ति नै हामी आउँदा यो बाटो ढिलो ढिलो थियो अनि
हामीहरू अस्ति नै यो बाटोमा
यता तलबाट हाम्रो धुलो भएको कि माथि सिधै अब
त्यो माथि पनि के बस्नु पारेको छ नि।
कहाँ
उ त्यो माथि
कहाँ बस्नु पाल्या त्यो कुकुर थिएन त्यो क्या, त्यहाँ मान्छे छ, यहाँ 400-500 जना मान्छे सुत्छ।
उ जस्तो त
विदेशमा जस्तो तल माथि सुत्ने आफ्नो फ्ल्याट छ यसमा, कहाँ गयो त्यो गाई बस्नु नि।
हस्पिटल जस्तो।
विदेशमा एउटा तल एउटा मुनि एउटा माथि सुत्छ नि कोठा, त्यस्तै हो त्यसमा।
अरे
हो केरा पनि छ यहाँ, चाइनिजहरूले रोपेको
पछाडि ढुङ्गाले।
केरा पनि फलेको रहेछ।
छ।
केरा लियो भने त मान्छेले त
काग पनि बसिरहेको छ। ऊ जुत्ता राख्ने ठाउँ नै रहेछ।
सबैजना भन्नु, म चाहिँ बनेन।
ल बोल छ, जुत्ता राख्ने ठाउँ रहेछ बुढा।
अनि के टिपेला नि त यो।
यो त राम्रो रहेछ।
ल कस्तो ठाउँ बनाइसकेको छ। यहाँबाट माथि चढ, यताबाट माथिबाट पनि उता पुग्ने त हौ, त्यो मैले ऊ भनेको ठाउँमा।
अहिले त्यहाँबाट थप्छ है।
ल ल जाउँ,
कहाँबाट ठुलो त छ।
त्यहीँबाट छिरे नि हुन्छ होला, ए जहाँ तर छिरे हुन्छ। लु त्यहाँबाट चढ्न सक्छ, उता चढ्न सक्छ भनेर गएको छ, अहिले त्यहाँ चढ्न सकेन नि। यतैबाट सहिलो छ नि, अस्ति नै त पुरा हिलो थियो, त्यही भएर उता आएर रहेछ है।
बाँदरनीहरू। ओइ बाँदरनी, तँ कहाँ उभिएको थाहा छ तँलाई?
ए यहाँ है मेरो छोरी है, पहिला सानोमा यहीँ हो नि, त्यो फोटो खिचेको थियो नि दुईवटा दाँत उम्रेको, यहीँ हो कि।
भिडियो नि छ नि यहाँको। ऊ यहाँ राखेर ऊ त्यहाँ ऊ यो डरमा पानी झार्न लान्थ्यो त्यहाँ।
एक वर्षको थियो मेरो छोरी यहाँ आउँदाखेरि।
अहिले
यो कस्तो मजाले फुलेको हेर्नु न,
तर यहाँ बाटो थियो त बुढा।
बाटो त अनि ऊ त्यहाँबाट अनि गेट लगाएको थिएन, अनि हामीलाई आउनु दिन्छ त
घाँस कस्तो मजाले
ए
पानी झार्दाखेरि।
फुलेको हेर्नु न।
यहीँ पानी झार्दाखेरि त्यो भर्खर ठाडो उभिन थालेको थियो होइन, कुकुर दिएर डराएको।
अँ भर्खर उभिन कुकुर थियो डरायो नि मेरो छोरा।
अनि हामी त उयो गेटबाट छिरेर झन् आउने होइन पानी हो।
अँ ऊ चाहिने गर्छ, चाहिने हो।
हो,
मेरो छोरा होइन कुकुर देखेर बाबा, कुकुर देखेर हो गरेको छोराले।
यो कम्पनी हँ
ए यहाँको गेट अनि गेट अँ
उयो गेट हो नि। यहाँ त कम त ठुलो छ यो मलपोखरी। काठमाडौँ सहर हेर त जतासुकै घरै घर, दायाँ बायाँ घरै घर छ। हेर कति
हामी पहिला यहाँ आएको त।
त्यो आएको त कता, यता माथिबाट जाने कि
हो त। त्यस्तो हाम्रो घरमा कहाँ उता
तपाईँ र म
हँ कताबाट जाने?
जता पनि हुन्छ। मेरो छोरा बोलिरहेको के, त्यो मेरो छोराको भिडियो गरिदिनु ल, गरिदिनु छोरा, ल भन्नु त ल।
हामीहरू अस्ति नै तपाईँ र म बाबा र भाउजू आएको त यहाँ।
बाबु त्यतिखेर पेटमा थियो है हाम्रो भाइ है।
दुईपल्ट तिनपल्ट भएको छ।
हजुर खुट्टा है
त्यही त यही बाटो। के भयो त अहिले धोइहाल्छ
उसले दियो पनि नखाने।
हामीहरू त यहाँ आएको त है।
है है।
कस्तो राम्रो भ्यू आएको।
पहिला एन्जेला के अरे एन्जेला आइस नपाउनुभन्दा अगाडि यही बाटो हिँडेर आएको थियो, अहिले पनि यही बाटो आइसक्यो।
त्यतिखेर आइन्स यहाँ पेटमा थियो, अहिले यहाँ छ।
सानो थियो त्यही बेला नि सुरुमा मैले भर्खर यसरी मोबाइलसम्म लगाएको थिएँ, त्यो नि मोबाइलसम्म नै जाने थिएन त्यो बेला नि है।
हेलो हेलो गाइस, ल म त्यतिखेर मम्मीको पेटमा थिएँ, अहिले म बाहिर आइसकेँ। बाहिर आएर म 8 महिना भइसक्यो भनिदिनुहोस्।
अनि यता जनै पुग्ने बेला हामी यही बाटो आएको नि।
आऊ छोरा। ए एन्जेला नि थियो नि, कहाँ बिर्सिँदा
ऊ त जहिले यस्तै हो।
फेरि रिसाइसकेँ। त्यतिखेर मेरो छोरी पनि थिइस्।
अनि यता है जहिले रिसाउने यता है एन्जेला त जहिले रिसाउने कि ठुली भएर हामी बोक्नु त नि यत्रो ठुलो मान्छेलाई पनि हँ।
खुट्टा दुख्यो अरे छोराको। ह्याप्पी फ्यामिली हाम्रो,
नातिनी उता छ।
हामीलाई ह्याप्पी फ्यामिली भनेको छोरा दुख्यो। कस्तो राम्रो तर भ्यू आउँछ है।
अस्ति नै मल पोखरी भन्दाखेरि कसो भन्छ अरे, नल पोखरी भन्दै लु भन् त।
छोरा यी छोरा छोरा टिकटक बनाउनु सही हुँदो रहेछ बुढा, टिकटक बनाउनु।
हँ मेरो सानो जहिले रिसाउने हो। हँ भइहाल्छ। हेरौँ त कति धेरै हुन्छ कि सबैजना आउँछ यहाँ डाँडामा चिसो हावा खानलाई बिहान के अरे बिहान बेलुका पख भएर सबैजना। ऊ नातिनी नि उता एक्सर्साइज गरिरह।
क्रिकेट खेल्दा बुढा।
ए यहाँ त पुरा खेल्ने ठाउँ नि ग्राउन्ड।
एन्जिला लड्छ है छोरो,
ठुस्के जहिले जहिले ठुसिरहे, जहाँ गए पनि रिसाउने कि जहाँ गए पनि रिसाउने।
खालि रिसेर हुन्छ। अँ भने खालि रिसेर। मेरो छोरी नरिसाएको दिनै हुँदैन।
कहिले छोरा नरिसाउने दिदी फुल दिदी।
यो पुरा अहिले त बराबर बनाइसकेको छ है।
पहिला खाल्टो थियो है,
ओइ लड्छ।
अब ऊ त्यो उम्रिन्छ, अब टन्न यहाँतिर रल्टे साग हो है के भन्छ, उम्रिन्छ नि त्यो काँडा भएको लट्टे
उम्री छ नि उ त्यो काँडा भएको।
खोइ त यहाँ खाल्टो पो थियो त है।
भएको काँडा भएको लट्टे साग। हामी पनि खायो नि टन्नै है टिपेर त, फेरि काँडा काँडा छानेर खाने, फेरि अरूहरूले चाहिँ कुकरमा उसिने रहेछ, हामीले चाहिँ काँडा छान्ने, फेरि हातले काँडा छानेर के गरेर खाने।
मिठो हुन्छ। उयो घरतिर सब हामी पाँचजनाले ल्याउने हो पहिला।
तपाईँहरू अस्ति नै पानी, त्यो पानी यहाँ पानी जान्छ त्यहाँ मुनिबाट यहाँ स्लेप खाएर चिप्ल्यो भने नि गाडी
ऊ अगाडि
यता हो
हो ऊ त्यहाँ
ऊ अगाडि
धतुरो, शिवजीको धतुरो फुलेको छ।
कहाँ धतुरो नहुनु
कस्तो बनाइसकेछ है।
धतुरो भने अर्कै हुन्छ, उसले मात्रै जानेको, हामीले चाहिँ नजाने।
एक ठाउँको माटो ल्याएर कति ठाउँ पुरेर के कस्तो बनाइसकेछ
धतुरो भन्दा ठुलो यो फुल हो, यो सेतो फुल झपक्क फुल्छ यसले। तपाईँले त्यो धतुरो शिवजीलाई चढाउनु भने होइन,
पुरा। यो पनि जङ्गल खोला घारी थियो त्यो उता के अरे बागमती खोलाको माटो ल्याएर सब पुरेर यस्तो बराबर बनाइसकेछ।
बराबर लेभलमा आउँदैछ नि।
हेरौँ त यहाँ बेलुका बेलुका पख त यहाँ त कतिजना हुन्छ हेरौँ।
बोक्दिनँ, छोरी चोटै लाग्यो रे, हिँड्न सकेन कि ऊ,
यत्रो ठुलो मान्छे नै बोकिरहनु पर्छ त,
बोक्दिनँ।
हेर त
भाइ त हिँडिरहेको छ ऊ, भाइको खुट्टै दुखेको छैन।
यस्तो ठुलो मान्छे नै
कति मजाले उ गरिरहेछ।
भाइलाई चाहिँ बोकिया छ भने कसो?
कहाँ भाइ बोकिरहेको त, भाइ त आफै हिँडिरह। हेरौँ त यो डाँडामा त आम्मामा कति धेरै हो मान्छेहरू।
भाइलाई बोको भनेर रिस गरेको भाइ हिँड्नु सक्यो, भाइ हिँडिहाल्छ नि।
ल यहाँ क्रिकेट म्याच सुरु भएर तँ नि खेल्न जान्छ कि तल?
है एन्जिला?
जाने।
भाइले छोडिदियो भने खेल्छु मजाले भनेर न।
हेर त यत्रो ठुलो मान्छेलाई बोक्नु पर्ने, भाइलाई बोकेर उसलाई बोकेन भनेर यस्तो त बिजोग छ नि।
अब एन्जिलालाई गीत गाउँछ मान्छेहरू। म गरिदिन्छु त्यसो भरे फेरि।
पहिला त फार्म थियो त बुढा, त्यस्तो फार्म थियो थिएन नि है।
त्यो अस्ति नै घारीले नदेख्यो हो कि? हेर मम्मी चाहिँ भाइ चाहिँ बोक्यो, उसलाई बोकेन भनेर मैले बोक्नु पर्ने यहाँ। अझ पनि रिसाएर होइन यसरी बोक्दा पनि रे।
खुट्टा दुख्यो अरे खुट्टा।
यस्तो मान्छे यो घरमै बस्नु पर्छ नि त।
सिधै हामी चोकमा निस्किन्छ अरे, कहाँ जानुपर्छ बाट?
अब यही सिधै हो पनि।
यहाँ हो
कुन चोकमा?
माथि टुकमै
अँ, यहीँबाट चोक।
त्यहाँबाट तरकारी किन्ने ठाउँमा के भन्छ भने मतलब सागसब्जी किन्ने ठाउँमा के चोकमा पुग्ने ठाउँमा।
ऊ यही हो चोक नि, चोकबाट नि यही जान्छ।
लु तिमी हिँड्न पर्ला छ।
सुधाइ छोरा, सुधाएन
छैन छैन,
बाबाले कहाँ बोकेर हिँड्न सक्छ त यसरी तँलाई त यत्रो बेरसम्म त।
हुन्छ त्यसो भए।
घुम्नुको लागि खोजेको ऊ सुत्छ।
आइ लु अब रिसाएको छ कि? रिसाउनु हुँदैन नि फेरि, मान्छे रिसायो भने कालो हुन्छ नि फेरि।
राखेको सेती छोरी र कालो छोरी।
रिसायो भने चाहिँ ऊ रिसाएको के थाहा,
कालो छोरीलाई इस भन्नाले यसरी हातले पार्ला उसलाई।
अरूको दुःख
रिसायो भने कालो हुन्छ नि त। नरिसाइकन हिँड्ने है।
सुधाएन छोरा त
ए सुत्यो नि ऊ, सुतिरहेछ ऊ, यसरी टिल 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 हेरिरहेछ।
कति मजाले सुतिरहेछ।
ओइ को त
यस्तो त अनि डबल भएपछि यस्तो।
घुम्न नपाएरको दुःख रुवा रहेछ घरमा बसेर यता।
त्यही भएर त म होइन कति आनन्द छ।
अँ
किन मम्मीले झगडा गर्ने कारण
अब माथि र चोकतिर जाने भने त्यहाँबाट हो, यहाँबाट जानुपर्छ, त्यहाँबाट जाने
कता र अनि त्यहाँबाट गएन छ नि,
फेरि अहिले अर्को घरतिर पुग्ला नि फेरि।
बाटो चिने त छैन हामी, तर डाँडा लग्यो त्यहाँबाट जाने भयो नि त।
कताबाट जानु भन्दै
नन्दाको
त्यहाँबाट गयो भने उता गेटमा पुग्छ फेरि मलपोखरीको।
हो।
सिधा गएपछि त त्यहीँबाट गेटमा त ऊ आयो त गेट।
अँ
धेरै दिनपछि अलि यसो मोबाइल समातेर त लास्ट हुने भयो।
ला मेरो मोबाइलमा ग्लास फेर्नु पर्छ, टचै हुँदैन मोबाइल, तर ग्लास फुटेको के भने लिएर आउनु पर्ने छ।
अघि नै चाहिँ नल्याउने, अनि अहिले चाहिँ
अनि त्यो बानी नराम्रो छोरा,
खोइ यो त किन यस्तो
फोटो खिच्ने भन्दा भन्दा घरै पुग्ने छ।
यहाँ पानी
रिसाएर।
दलदले हो यहाँ, परेभित्र जान्थ्यो नि है, दलदल छ नि बाबा है।
लु बस्दा म खिचिदिन्छु फोटो,
पानी कहाँ मिल्छ?
फोटो खिचिदिन्छ।
ए म यहाँ त राम्रो छ हरियाली पानी पसलमा
कहाँ पानी मिल्छ?
यताबाट हौ,
यहाँ आएर जाने
यही बाटो त नि, पहिला अस्ति नै हिँड्ने बाटो यही त हो नि।
यसरी गोलो हिँड्ने हो।
नाति नै हिँडेको छैन यो बाटो?
हिँड्ने
त्यहाँ त हामी भनेको उता निस्किन्छ।
मम्मी नि हिँडे,
मैले हेरेको यताको
कहाँ
म चाहिँ हिँडेको छैन यो बाटोमा।
यही बाटो त हो नि,
होइन, हिँडेको छैन म यो बाटोमा।
छैन, तँलाई मैले बोकिदिएको यो बाटो होइन।
त्यहाँबाट कहाँ निस्किने बाटो छ र? यो बाटो कहाँ जान्छ अरे के?
खोइ कहाँ जाने कहाँ जाने अब? अब
कहाँ जाने? बल्खुतिर।
हरायो
बल्खुतिर?
अँ
ए
हरायो अब।
होइन, ऊ घरमा, चोरको घरमा।
चोरको घरमा अरे चोर।
कस्तो छ चोरको घर?
होइन, क्रिकेट खेल्छ नि यो बाटोमा।
ए कृतिपुर भने अहिले कृतिपुर भन्नुभयो?
अँ
क्रिकेट खेल्ने
क्रिकेट खेल्ने ठाउँ पुग्छ अरे यहाँबाट। अब
क्रिकेट खेल्ने ठाउँ
अँ
यसले माथि कृतिपुरको डाँडा भन्ने ठानेछ।
अँ, यहाँ क्रिकेट खेल्न पाउँछ।
अँ
यता मलपोखरी आएर त कृतिपुर भन्न।
यहाँ गयो भने,
अनि
ओ यहाँ गएपछि क्रिकेट खेल्ने, क्रिकेट।
क्रिकेट खेल्ने है
अँ,
मलपोखरी हो कि मलपोखरी?
मलपोखरी भन्छ सर।
मलपोखरी।
कहाँ कृतिपुर सम्झिरहेको छ कि उताबाट गएर सम्झ्यो होला नि उसले त।
अँ
म त आएको छु, उहाँले जित्यो भने पुऱ्याङ।
प्र्याङ्क बाबा प्र्याङ्क भयो।
लास्टमा झुक्का अनि होइन।
अँ,
छोरीले चाहिँ प्र्याङ्क गर्नु नि, हामीले प्र्याङ्क गऱ्यो भने चाहिँ छोरी रुने है।
ए उसलाई त
उसले गर्यो भने पनि हामी पनि गर्नुपर्छ है।
अँ
रुइहाल्छ। अस्ति मामा घर आउँदाखेरि याद आएको छ अरे भन्दा
ल
कति बेर सुहाउँदो रहेछ हेरौँ।
छैन भनिदिएको रुयो।
यी मात्रै रुवा हो त, उहाँको पनि रुवा हुनु त ठुलो स्वरले नै।
त्यही त हो भने
भाइ चाहिँ रुएन, म गाउँखेरि गएको।
अँ अँ भने
थाहा भने बाख्रा भन् बाख्रा
जानु।
सुत्यो भने जानेछ बोल्न
भोलि पछि
बाख्रा।
भाइहरूलाई ठुलो भएपछि यसले हेर्नु खेल्नु है दिउँसो
अब एन्जीले बाख्रा कराउन थालेछ है।
होइन, यस्तो रे
कसरी गर्न सक्छ छोरा बाख्रा?
पनि आउँछ र।
गर्ने।
अँ आउँछ अब त।
उ यहाँ कुर्सीहरू छ त दुईटा।
ल त साथी हो, मलपोखरी पनि भ्रमण भइसक्यो, अब घुमेर नै आइसक्यो।
घर जस्तै छ यो।
अब छोरी रिसा रिसाइ, अब रिसा अब त्यति साह्रो अब यहाँ चोकतिर जानु अब अलिक गाडीहरू धेरै हिँड्न थाल्छ, बच्चा समातेर हिँड्नु पनि भएर।
मम्मी यहाँ जाने, ऊ घर जाने। मम्मी।
ओ यो के बनाएको?
त्यही भएर आजको लागि भिडियो यति नै। र तपाईँहरूले अब सोम स्याङदन युट्युबमा भिडियो हेर्नु भयो भने हेर्नु र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यता चोक आएको भएर बच्चा समात्नु पर्छ, त्यही भएर। ल त साथी हो, आजको लागि भिडियो यति नै है। ल त बाई गाइज।